सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूले विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकता यस गरिमामय सदन समक्ष प्रस्तुत गर्नुभएको छ। यसमा एउटा बुँदामा कृषि क्षेत्रलाई पनि स्थान दिनुभएको रहेछ। म अर्थशास्त्र जान्दिनँ, तर कृषि कर्ममा यद्यपि लागिरहेको छु। ज्ञानको मामलामा मेरो लागि अर्थशास्त्र र माननीय मन्त्रीज्यूको लागि कृषि कर्म उस्तो उस्तै होला जस्तो लाग्छ। एउटा वास्तविक किसान वित्तीय बैंक, वित्तीय संस्था वा सरकारको कृषि ज्ञान केन्द्रमा गयो भने अनावश्यक र असम्बन्धित मानिस आए जस्तो व्यवहार गरिन्छ। सरकारले दिने सहुलियत अनुदान सहितको ऋण, कृषि ऋण गैर किसान वा नक्कली किसानको हातमा पर्छ। कतिसम्म भएको छ भने बैङ्कहरूबाट गैर किसानले 4% ब्याज दरको सहुलियत ऋण करोडौँ लिएर त्यही बैङ्कमा 10% पाउने गरी मुद्दती खाता खोलेर राखिदिएका छन्। ब्याजमा अनुदान पाइने सहुलियत कृषि ऋण झिकेर मिटर ब्याजमा लगानी गरेका छन्, तर वास्तविक किसान साहु महाजनको ऋणमा डुबेका छन्। धेरै अनुसन्धान गर्नै पर्दैन। करोडभन्दा माथिको कृषि ऋणको 10-20वटा फाइल खोलेर स्थलगत अनुगमन गर्दा सत्य तथ्य बाहिर आउँछ। कठोर सत्य यही हो। सरकारको कृषि ज्ञान केन्द्रले 4 माना घाँसको बिउ बाँडेर वार्षिक दायित्व पुरा गर्छन्। सरकारको कृषिसँग सम्बन्धित निकायहरूले 50% अनुदानमा कृषि औजार प्रदान गर्छन्, तर वास्तविकता के छ भने बजारमा 20,000मा पाइने गोडमेल गर्ने औजार सरकारी निकायबाट लिँदा 40,000 पर्छ। 50% किसानले तिर्छन्। सरकारले दिने अनुदान रकम सिधै अपचलन गर्ने तन्त्रको हातमा पर्छ। सामान्य सभामुख महोदय, अझै पनि म तरकारी खेती गर्ने किसान हुँ। राजधानीको कालीमाटी तरकारी तथा फलफुल बजारमा गएर हेरेकी छु। त्यहाँ दैनिक लगभग 7-8 करोडको तरकारी फलफुलहरूको कारोबार हुन्छ। तर दुर्भाग्य के छ भने लट्टेको साग र कागतीका दानासहित 80% भन्दा बढी भारतीय वा अन्य वैदेशिक निकायबाट कृषि उपज आयात भएर कालीमाटीमा आउँछ। कालीमाटीमा उब्जाएको तरकारी 100% नेपाली किसानले उब्जाएको तरकारी जुन दिन कालीमाटीमा बिक्री वितरणको व्यवस्था मिलाइन्छ त्यो दिन देशको अर्थतन्त्रको कायाकल्प हुन्छ। जबकि नेपाली किसानले उत्पादन गरेको तरकारी र दुध उचित मूल्य नपाएर सडकमा फाल्नु परिरहेको छ। देशको कृषिमा व्याप्त यो दुष्चक्र नहटेसम्म अर्थतन्त्र उकास्ने कुरा फगत गफ मात्र हुन्छ।
मान्य सदस्य, समय सकियो।
कृषि र किसानको उपेक्षाले देश आर्थिक रूपमा रोगी बनेको छ। यस्तो भूमिको अधिकांश हिंसा बाँझै छ। राष्ट्रको मुख्य युवा जनशक्ति रोजगारीको लागि विदेशमा भौतारिरहेका छन्। सरकारमा बस्नेहरू दान र जनताबाट उठेको नाजायज जायज तरिकाले खाएर पार्थिव शरीर पोसिरहेका छन्। कृषि कर्म।